3 नगरपालिका र 4 गाउँपालिका गरी 7 स्थानीय तह रहेको जाजरकोटमा अधिकांश स्थानीय तहले अहिलेसम्म पनि भाडाकै घरमा कार्यालय सञ्चालन गरिरहेका छन्। कतिपय स्थानीय तहका कार्यालय समेत सार्नुपर्ने अवस्थाले सेवाग्राही समस्यामा पर्ने गरेका छन्। तर कुशे गाउँपालिकाले भने 1 करोड 50 लाख लागतमा 6वटा भवन निर्माण गरी 36वटा कोठाबाट सेवा प्रवाह सुरु गरेको छ। यसअघि सदरमुकामबाट सेवा दिँदै आएको नगरपालिकाले गाउँकै भवनबाट सबै सेवा दिन थालेपछि स्थानीय बासिन्दाको 1.5 दिन पैदल हिँडेर सदरमुकाम पुग्नुपर्ने बाध्यता हटेको छ। भवन बनेपछि कुशेवासीले बल्ल स्थानीय सरकारको अनुभूति गर्न पाएका छन्।
पहिला हामीले जाजरकोट जानु पर्थ्यो, जुनसुकै काममा पनि दुःख हुन्थ्यो। अहिले गाउँपालिका हाम्रो बिच केन्द्र भाडमा थर्पो भाडमा भएकोले अहिले धेरै सुविधा अलिअलि हुने देखिन्छ।
कुशे गाउँपालिकाको मध्यबिन्दु केन्द्रबिन्दु यो थर्पो भारमा हुँदा हामी जुन जाजरकोट जाने एक दुई दिन बस्नुपर्ने, खर्च गर्नुपर्ने, होटलमा बस्नुपर्ने त्यो समस्या जे होस् एकदम न्यून भइरहेछ। र स्थानीय स्तरमा जे होस् अब दुई चारजना कोही कर्मचारीहरू आफ्नो तरिकाले जान सके पनि अब गाउँका बुढापाकाहरू, अब गरिबहरू, न्यून गरिबहरू त थिए, तिनीहरूलाई एकदम समस्या थियो। दुई चार दिन हिँड्नु पर्थ्यो, गाडी चढ्नु पर्थ्यो, खाना बस्नको ठुलो समस्या थियो। अहिले यहाँ आउँदा स्थानीय स्तरबाट नै आफ्नो घर पाइकबाट नै आफ्नो सेवा सुविधा लिन पाउँदा अब जे होस् हामी एकदम खुसी छौँ।
जनताहरूले पाउने सुविधाहरू हामीले जस्तै जाजरकोट गएर दुई दिन बासा बसेर कसैसँग गरिब, कसैसँग पैसा नहोला, कसैसँग केही नहोला, हामी भोगै बसेर उहाँ आउनु पर्थ्यो र हामीले भाडाको दरले पनि हामीलाई सताइरहेको थियो। तर अहिले हामीले आफ्नै घरमा खाएर कुशे गाउँपालिका आफ्नै भवनभित्र बसेर जनताहरूलाई सेवा सुविधा दिइरहेकोले हामी अहिले खुसी छौँ।
कुशे गाउँपालिका 9वटा पुरै वडामा सडक सञ्जाल पुगेको छ। जनताले आफ्नै घर नजिकबाटै गाडी चढेर जिल्ला सदरमुकाम अथवा सुर्खेत नेपालगञ्ज जस्तो ठाउँमा जान पाएका छन् र हामी धेरै खुसी भएका छौँ। र अन्य स्थानीय निकायका सरकारभन्दा पनि कुशे गाउँपालिकाको सरकारले नमुनाको रूपमा अहिले जाजरकोटलाई मात्र होइन नेपालकै 72 जिल्लामै गनेर पनि टप 10 रूपमा काम गरेको छ।
गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतले पनि गाउँपालिकावासीलाई सामान्य कामका लागि सदरमुकाम जानुपर्ने बाध्यता हटाउन सकेको भन्दै सन्तोष व्यक्त गरेका छन्।
त्यहाँका नागरिकलाई, यहाँका आम सरकारलाई सबैलाई चाहिँ गाउँपालिकाको जो चाहिँ स्थानीय तहको अधिकारको परिधिभित्र रहेर हामीले दिनुपर्ने सम्पूर्ण सेवाहरू यहाँबाट दिइराखेका छौँ। अहिले नागरिक एकदम उत्साहजनक चाहिँ उत्साहित हुनुहुन्छ। सिंहदरबारको अधिकार चाहिँ जो नारामा सीमित मात्र भएन, अब चाहिँ त्यो अधिकार गाउँमा पुग्यो। यो खालको व्यवस्था, यो सङ्घीयता चाहिँ सङ्घीयताभित्रको चाहिँ यिनी परिकल्पना गरेका तीन तहका सरकारहरूले गर्नुपर्ने जो काम थियो त्यसपछि नागरिक एकदम उत्साहित हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ। त्यसका लागि हामी जननिर्वाचित र हामी सेवा प्रभावी पनि नागरिक उत्साही हुँदाखेरि हामी आफू पनि खुसी भएर हामीले गाउँपालिकाको केन्द्रबाट नै सेवा सुविधा सञ्चालन गरिराखेका छौँ।
गाउँपालिका भवन बनेपछि कृषि विकास बैंक पनि सञ्चालनमा आएको छ। बैंकमा अहिलेसम्म 500 जना सेवाग्राहीले बैंक खाता खोलिसकेका छन्। स्थानीयलाई बैंकले धेरै प्रकारका सुविधा दिन लागेको बैंकले जनाएको छ।
अत्याधुनिक बैंकिङ सेवा पहुँच पुर्याउने भन्ने नेपाल सरकारको नीति अन्तर्गत कृषि विकास बैंकले देशको विभिन्न चाहिँ दुर्गम ठाउँमा चाहिँ का साथै यस जाजरकोट जिल्लाको कुशे गाउँपालिकामा पनि कृषि विकास बैंकको शाखा सञ्चालन गर्न हामीलाई निर्देशन दिएको थियो। सोही अनुसार 2076 साल असार मसान्तदेखि यहाँ कारोबार सुरु भएको हो र सुरुमा 2000 रुपियाँ खाता खोल्न समेत यहाँ गाह्रो थियो। एक दुईजना ग्राहकबाट सुरु गरेको सेवा हो। बस्ती अलि टाढा भएको हुनाले त्यहाँका चाहिँ सेवाग्राहीलाई चाहिँ यहाँ आउन अलि टाढै भए पनि तर सदरमुकाम जानभन्दा यहाँ आउनलाई उहाँलाई धेरै चाहिँ सजिलो र सहजता महसुस गर्नुभएको छ।
कुशे गाउँपालिकाले अन्य पालिकाहरूलाई पनि आफ्नै भवनबाट सेवा प्रवाहको दबाव सृजना गरेको छ। गाउँपालिकाका जनप्रतिनिधि आएको 3 वर्षपछि बल्ल नागरिकले स्थानीय सरकारको अनुभूति गर्न पाएका छन्। नजिकै सेवा पाएर खुसी भएका नागरिकमा अब गुणस्तरीय सेवा पुर्याउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।